बज्रबाराहि। हेलो, बज्रबाराहि मन्दिर के तल छ भन्ने सुनिएको छ। हामी यहाँ चाहिँ गेट चाहिँ यहाँ रहेछ, तर के यो गेटमा अहिले के नामसाम केही पनि लेखेको छैन। यहाँबाट चाहिँ छिर्दैछौँ। रमाइलो छ के अरे माथितिर हेर्दाखेरि एकदम रमाइलो ठाउँ रहेछ। खुड्कीबाट तल झर्दैछौँ हामी, मन्दिर जाँदैछौँ। तलै छ जस्तो खोलामा मन्दिर बाबु यहाँ तल
के हो बा? होइन, बाहिर भित्र केही लेखेको छैन।
छैन रहन्छ। अब यहाँ तल हेरौँ, मन्दिर तल रहेछ हो।
ल हेर नि, पूजा के हो ल?
होला नि बाटोमा बाबु, मन्दिर होला, पूजा होला। माथि किसन सर र गौतम सर आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ तलतिर झर्दैछौँ।
तलतिर खोला छ भन्नु,
तल मन्दिर यहाँ तल हो नि त बाबु, खोला नि तल छ,
खोला पनि छ नि, दुवै छन् कि।
मन्दिर तल छ, खोला छेउमै रहेछ बज्रबाराहि मन्दिर। तल चाहिँ राखेको छ क्या, माथि चाहिँ गेटमा चाहिँ नामै रहन्छ। खुड्कीबाट हामी तलतिर झर्दैछौँ। अब यसपछि हामी यहाँ मन्दिरपछि उता दामन पनि जाँदैछौँ। हामी श्री बज्रबाराहि मन्दिर यहाँबाट तल देखिरहेछौँ, जाँदै पनि छौँ हामी। भक्तजनहरू पूजा गर्ने अझै पनि पूजा गरिरहनु भएको छ हो। यसरी झर्ने खुड्किलो छ तलतिर।
हिजै काठमाडौँ गइसकेको थिएँ कि म। त्यो पूजाले अब बस्नुपर्छ भन्यो, अब कोही भएन भने त पर्यो नि। है मनी।
हो है, श्री बज्रबाराहि मन्दिरको बोर्ड यहाँ छ। यसरी चाहिँ हामी बोर्ड पनि देखाउने कोसिस गरिरहेको छौँ हजुरहरूलाई। मन्दिर ठ्याक्कै मन्दिर करिब आइपुग्यौँ बज्रबाराहि मन्दिर। ए बज्रबाराहि मन्दिर, ए भगवान् बज्रबाराहि
हाम्रो गाउँको पनि छ नि सूर्यहरू।
ढोका बाबु, ढोका त बाबु, मन्दिर ढोका। जय बज्रबाराहि मन्दिर माता। मन्दिर खोला रहेछ यहाँ, ठ्याक्कै बज्रबाराहि मन्दिर यहाँ खोला छेउमै रहेछ। हजुरलाई जस्तो ततै देखाउने कोसिस गरिरहेको छौँ। यतापट्टि धाराहरू पनि झार्नु भएको रहेछ। यहाँ बज्रबाराहि मन्दिर ठ्याक्कै खोला पारिपट्टि आउनुहोस् बाबु। बोका पनि लिएर आउनु भएको छ, पूजा गर्न आउनु होला भक्तजनहरूले। बलि दिने चलन छ भगवान्।
83मा।
83को के महिनामा हुन्छ?
वैशाख
वैशाखको कुन कुन तिथिमा हुन्छ?
चन्नी पूर्णिमा
शनि पूर्णिमा हुन्छ। शनि पूर्णिमाको 4 दिन अगाडि पछि शनिबार पारेर
चन्नी पूर्णिमा
शनिबार पारेर गर्नु पछाडि या अगाडि, अगाडि या पछाडि।
गर्छ। इतिहासको बारेमा मलाई भन्दा उहाँलाई नै बढी थाहा हुन्छ।
शक्तिको बारेमा भाकल गर्ने भन्छन्, के भन्छ?
शक्ति त अब भाकल गरेपछि मनको इच्छा पुरा हुन्छ अब भन्ने
शक्ति धेरै ठुलो छ।
त्यो त विश्वास हो। अब विश्वास हुँदाखेरि
अहिले उता पनि ललितपुरमा पनि बज्रबाराही छ, यहाँ पनि के फरक छ त? एउटै फरक हुन्छ, फरक खासै छैन, बज्रबाराही एउटै हो।
फरक खासै छैन। बज्रबाराही मूर्तिदेखि लिएर सबै विशेषता एउटै नै हो।
जात्रा चाहिँ उहाँको चाहिँ अब वर्ष वर्ष हुन्छ, चैत पूर्णिमामा हुन्छ होइन।
अब जात्रा उहाँको वर्ष वर्षमा गर्ला होइन, उहाँको चाहिँ चैत पूर्णिमामा गर्छ।
खै के अब त्यहाँ गएकै छैन, जानु चाहिँ
यहाँको
अब यहाँ
हामी त
चाहिँ
चाहिँ 3 वर्ष 73 74 75 76 78 79 80 81 82 84 सालमा
73मा भयो, 84 सालमा चाहिँ 12 वर्ष हुन्छ। त्यो चाहिँ कुन महिनामा पर्न जान्छ हजुर?
12 वर्ष अब यो महिना हुँदैन त्यो
त्यो महिनाभन्दा पनि अब त्यो हेरेर
कुन समय भनेर कसरी थाहा पाउने हो हजुर? हामीले चाहिँ तपाईँहरू त तय गरिहाल्नुहुन्छ मिटिङ बसेर के गरेर।
12 वर्ष हुनलाई चाहिँ अब हामीले एउटा बलि चढाउने भन्छ।
अलि दिन
हजुर,
बलि चढाउने चाहिँ अब 73 सालमा गरेपछि 73को 12 वर्ष पछि चाहिँ बलि चढाउने भन्छ।
तर कुन महिनामा पर्न जान्छ भने चाहिँ साउन महिनामा हुन्छ।
यो चाहिँ साउन महिनामा पर्छ, साउन महिनामा पर्छ।
ए लगभग साउन महिनाभरिमा जुनसुकै बेलामा पनि पर्न सक्ने भयो।
त्यो समय तिथि मिलाएर गर्छ।
हजुर, त कति समयलाई हुन्छ त हजुर त्यो?
त्यो त एक दिनको, त्यो एक दिन।
एक दिन हो। ए हजुर, धेरै
त्यो चाहिँ यहाँ होइन, फेरि गाउँमा हुन्छ
कहाँ हुन्छ हजुर? गाउँमा हुन्छ त्यो 12 वर्षको।
12 वर्ष।
ए ल हजुर, धेरै धेरै धन्यवाद हजुर।
अनि त्यो 12 वर्षपछि अनि नाच सुरु हुन्छ।
ए 12 वर्ष नाच सुरु हुन्छ, त्यो कति समयलाई हुन्छ त?
12 वर्षभित्र सिद्ध्याउनु, 12 वर्षभित्र चाहिँ सिद्ध्याउनु पर्यो त्यो नाचलाई।
12 20 12 वर्षमा नाचिराख्ने
होइन,
अब सिकाउन टाइम लाग्छ नि त, सिकाउन टाइम लाग्छ,
होइन, कति समयलाई नाचिन्छ त्यो?
सिकाउनु 6 महिना लाग्छ।
6 महिना भन्छ, वर्ष दिन लाग्छ सिकाउँदा सिकाउँदा।
समय ए लाग्छ सिकाउँदा सिकाउँदा।
अनि त्यही
अनि